हाम्रो यो गहिरो अध्ययनमा फेरि पनि स्वागत छ। आजको विषय अलिकति फरक तर एकदमै रोचक छ है।
एकदमै रोचक।
विश्व प्रसिद्ध भिडियो गेमहरू खेल्दा नि, जस्तै त्यो युबिसफ्टको फार क्राई 4 भनौँ वा टेम्पल रन, त्यहाँ देखिने अचम्मका तीरन्दाजहरू केवल कल्पना हुन् जस्तो लाग्छ नि त। तर हाम्रा स्रोतहरू पल्टाउँदा त ती चरित्रहरू साँच्ची नै कुनै बेला यसै भूमिमा राज गर्थे भन्ने थाहा पाउँदा म त छक्कै परे।
धेरैलाई त्यस्तै लाग्छ। ती गेमका चरित्रहरू विशुद्ध रूपमा हाम्रै प्राचीन किराँतहरूको बहादुरीबाट प्रभावित हुन् क्या।
हो र?
हजुर, यसको ऐतिहासिक जरा निकै गहिरो छ नि। काठमाडौँ उपत्यकामा मात्रै हेर्ने हो भने पनि किराँतहरूले 1963 वर्ष 8 महिना शासन गरेका थिए।
बाफ्रे, झन्डै 2000 वर्ष!
एकदम। प्रथम राजा येलम्बरदेखि अन्तिम राजा खिगुसम्मको इतिहास छ नि त। अझ उनीहरूको येले सम्बत त विक्रम सम्बत भन्दा 1780 वर्ष पुरानो मानिन्छ क्या।
ओहो।
सन् 158मा लिच्छवीहरूले विस्थापित गर्नु अघिको उनीहरूको शक्ति कति विशाल थियो भने महाभारतमा समेत अर्जुनले धनुर्विद्या सिक्न आफ्नो नाम किराँता अर्जुना राखेका थिए नि।
भनेपछि त कुनै आधुनिक ब्लकबस्टर फिल्मको कथावस्तु हजारौं वर्ष पुरानो सत्य घटनामा पो आधारित रहेछ।
सही कुरा।
महाभारतकै पात्रले प्रेरणा लिनु चान्चुने कुरा त होइन, तर नि मलाई एउटा कुरा अचम्म लागिरहेछ। यस्ता लडाकु योद्धाहरूको समाज खालि युद्ध गरेर मात्र त त्यति लामो समय पक्कै टिकेन होला। अरू पाटो कस्तो थियो त?
पक्कै टिकेन। यजुर्वेदलाई नै हेर्ने हो भने किराँता शब्दको अर्थ नै अत्यन्त हसमुख र आकर्षक व्यक्तिहरू भनिएको छ क्या।
ए, लडाकु मात्र होइनन् भनेपछि।
हजुर, उनीहरू विशुद्ध रूपमा प्रकृतिप्रेमी हुन्। उनीहरूको मूल देवता तगेरा निगामफुमा हुन्। साथै पशुपतिको किरातेश्वर महादेवले उनीहरूको गहिरो शिव भक्ति पनि देखाउँछ नि। उनीहरू लडाकु मात्र नभएर प्रकृतिका रक्षक पनि थिए।
त्यही प्रकृतिको कुरा आउँदा नि मलाई सुनसरीको बुढा सुब्बाको त्यो रोचक किंवदन्ती याद आयो क्या।
त्यो बाँसको टुप्पो छिनाएको कुरा।
हजुर, त्यही त। अन्तिम लिम्बू राजा बुद्धिकर्ण राय खेवाङले हात्तीलाई तीरले हान्न खोजेका थिए रे। अनि निशाना चुकेपछि झोकमा जथाभावी तीर चलाउँदा त्यहाँका बाँसका टुप्पाहरू नै छिने रे। आजसम्म पनि त्यहाँ टुप्पो नभएका बाँसहरू पाइन्छन् नि त।
हो, इतिहास र किंवदन्तीको यस्तो सुन्दर मिश्रणले नै उनीहरूको प्रकृतिप्रतिको निकटता बुझाउँछ। तर समय बित्दै जाँदा नि यो प्राचीन समाजमा केही गम्भीर समस्याहरू देखिन थाले।
कस्ता समस्याहरू?
विशेष गरी त्यो मद्यपानको अत्यधिक प्रयोग अनि भगवानलाई खुसी पार्ने नाममा गरिने महँगा संस्कारहरूले गर्दा समाजलाई आर्थिक र सामाजिक रूपमा कमजोर बनाउँदै लग्यो।
अनि यहीँनिर त्यो ठूलो सामाजिक सुधारको कुरा आउँछ।
एकदम।
तर मलाई अझै पनि प्रष्ट नभएको कुरा के अरे, यो सयौं वर्ष पुरानो परम्परा र मद्यपान जस्तो गहिरो लतलाई एउटै भेलाले रातारात कसरी परिवर्तन गर्न सक्यो त?
यो कुनै जादु चाहिँ थिएन। हेर्नुहोस्, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द, जसको जन्म 1942 साल कार्तिक 25 गते भएको थियो, उहाँले समाजको त्यो आर्थिक र नैतिक पतनलाई गहिरोसँग बुझ्नुभयो।
अनि डर वा धम्कीले होइन होला पक्कै।
होइन होइन, उहाँले त आर्थिक तर्क र आध्यात्मिक चेतना दिएर पो मानिसहरूलाई मनाउनु भयो त। अत्यधिक जाँड रक्सी र बलि प्रथाले सिङ्गो समुदाय ऋणमा डुबेको यथार्थ उहाँले बुझाउनु भयो क्या।
ए, भनेपछि यथार्थ देखाएर।
हजुर। अनि 1988 साल वैशाख 24 गते पाँचथरको सिलौटीमा 10 लिम्बुवान र 17 थुमका अगुवाहरूको चुम्लुङ अर्थात् सभा बोलाइयो नि त।
आफ्नै आँखा अगाडि समाज गरिबीतिर धकेलेको देखेर होला ती अगुवाहरू फाल्गुनन्दको कुरा मान्न तयार भए त।
एकदम। अनि त्यही सभाबाट 10 बुँदे सत्यधर्म मुचुल्का जारी भयो।
भनेपछि केवल नियम मात्रै बनेन, सिङ्गो जीवनशैली नै।
एकदमै, सिङ्गो जीवनशैली नै फेरियो नि। किराँतहरूको प्राचीन मौखिक तथा सांस्कृतिक ग्रन्थ, जसलाई मुन्दुम भनिन्छ, त्यो उनीहरूको जीवन दर्शन र कानुन दुवै थियो क्या।
हजुर।
त्यसलाई परिमार्जन गर्दै सत्यहाङमा मुन्दुमको अभ्यास सुरु गरियो। यसले गर्दा बलिप्रथा र मद्यपानलाई पूर्ण रूपमा रोकियो।
ओहो, कत्रो ठूलो क्रान्ति! अनि मैले स्रोतमा पढे अनुसार शिक्षामा पनि समानता ल्याइयो, होइन र?
एकदमै। छोरा र छोरी दुवैलाई समान रूपमा पढाउने थालनी भयो। अनि मृत्यु संस्कारमा पनि सुतक 3 दिन र किरियापुत्रीले 9 दिन बार्ने व्यावहारिक नियम बस्यो क्या।
अनि पछि गएर 2007 सालको प्रजातन्त्रपछि लिम्बू राजाहरू, जसलाई हाङ भनिन्छ नि, उनीहरू पनि मूलधारको शासन व्यवस्थामा समाहित भए भन्ने कुरा पनि छ नि स्रोतमा।
हजुर,
यसरी एउटा परम्परागत समाजले आफूभित्रका कमजोरी पहिचान गरेर आफैलाई आधुनिक युग सुहाउँदो बनायो क्या।
साँच्चै नै, प्राचीन राजकाज र धनुर्विद्यादेखि लिएर आफैभित्रका कुरीतिहरूलाई चिर्दै गरेको यो किराँत यात्रा एकदमै मननयोग्य छ।
हो, पक्कै पनि।
अब आजको यो गहिरो अध्ययनको अन्त्यमा एउटा प्रश्न छाडेर जाउँ है। यदि यति प्राचीन समाजले 1988 सालमै एउटा भेला बसेर आफ्ना गहिरो जरा गाडेका कुरीतिहरूलाई सामूहिक निर्णयबाटै उखेलेर फाल्न सक्छ भने आजको आधुनिक समाजले परिवर्तन गर्न असम्भव छ भनेर पक्रिरहेका त्यस्ता कुन कुसंस्कार होलान् जुन हामी सबै मिलेर सजिलै बदल्न सक्छौँ?
एकदमै सोच्न बाध्य बनाउने कुरा।
त आजलाई यति नै। यसबारे आफै पनि थप खोजी गर्दै गर्नुहोला है त। नमस्कार।